सैन्य पदमा, नेपाली सेनाको सैन्य पदमा हिजो खुलेको भ्याकेन्सीको चाहिँ समीकरणमा योभन्दा अगाडिको भागमा हामीले एक अङ्कमा सोध्ने प्रश्नहरूको समाधान गर्यौँ र गत साल वर्षहरूमा सोधेका प्रश्नहरूको समाधान गर्यौँ। अब चाहिँ यो दुई अङ्कमा सोध्ने प्रश्नको समाधान गरौँ। यो चाहिँ 2082 सालमा सोधेको प्रश्न हो। अब यसमा चाहिँ यसको समाधान गर्दाखेरि यो चाहिँ हामीले देखाउनु पर्ने हुन्छ, एक मार्क्सको चाहिँ हामीले टिक लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले चाहिँ आफ्नो उत्तर पुस्तिकामा चाहिँ देखाउनु पर्ने हुन्छ समाधान गरेर। अब यस्तो समाधान गरेर देखाउने बेला एकदम क्लिन बनायो भने दुईमा दुई अङ्क ल्याउन सकिन्छ। अब जस्तै अब यसमा चाहिँ अब सोल्युसन लेख्नुहोस् वा समाधान लेख्नुहोस्। अब यो चाहिँ सबैभन्दा सजिलो प्रश्नहरू हो है। अब 11a plus 7 equal to यसलाई 5a plus 55 है। प्रश्नलाई एकचोटि फेरि उतार्ने यसरी समाधान गर्दाखेरि अब 11a plus 7 7 बराबर 5a plus 55 छ भनेपछि हामीले अब जुन जुन अब यो भनेको हामी के बुझौँ त, यो बाख्रा बाख्रा भनौँ, यो चाहिँ यहाँ त गाई गाई भनेर बुझौँ यसरी। अब गाई गाई एक ठाउँमा लग्ने, बाख्रा बाख्रा एक ठाउँमा लग्ने। अब 11a, अब यो एलाई चाहिँ बराबर भन्दा यता ल्याउँदाखेरि चाहिँ यसको चाहिँ साइन परिवर्तन हुन्छ। पछाडि साइन केही पनि छैन भने के हुन्छ त, साइन जस्ट उल्टो हुन्छ। अब प्लस मानिन्छ, पछाडि केही साइन छैन भने प्लस मानिन्छ र यता आउँदाखेरि उल्टो हुन्छ। भनेपछि के भयो त, माइनस 5a अब बराबर, अब यो 55 त्यस्तै रह्यो। अब यो यसको 7 को पछाडि के छ त, प्लस छ र यो यता आएर कति भयो त, माइनस भयो। अब यसलाई चाहिँ ओर लेख्ने साइडमा, अब यसपछि ओर लेख्ने। अब 11 बाट 5a घटेपछि कति भयो त, 11 बाट 5 घटेपछि 6वटा ए बचे बराबर 55बाट 7 घटेपछि कति भयो त, 55बाट 7 घटेपछि 55मा 5 घटेपछि 50 भयो, 2 अझ घटेपछि कति भयो त, 48 भयो। अब ओर लेख्ने र ए बराबर कति भयो त, 48लाई अब पछाडि यो 6 र ए पछिको भाग के हो त, यो बिचको गुणन हो र गुणन यता आएर के हुन्छ त, भाग हुन्छ। यो त 6 भयो और ए इक्वल टु कति भयो त, 6 कति छ, 8 छ 48, 6 8 छ, ए इक्वल टु 6 8 छ 48, therefore A equal to 8। कति छ आन्सर। ल साथीहरू, यो तपाईँलाई चाहिँ 2 मार्क्सको पनि मैले समाधान गरेँ। अब तपाईँलाई चाहिँ यो प्रश्न चाहिँ होमवर्क तपाईँले चाहिँ यो सल्भ गरेर कमेन्ट सेक्सनमा चाहिँ यसको चाहिँ उत्तर लेख्नुहोस्। चाहिँ दिएको समीकरणमा हल गरी p को मान निकाल्नुहोस्, 9p minus 30 equal to 3p minus 60। धन्यवाद। अब योभन्दा बढी प्रश्नहरूको समाधान तपाईँलाई चाहिन्छ भने, सहजीकरण चाहिन्छ भने मलाई फलो गर्नुहोस् र हामीले चाहिँ लाइभ क्लास गर्नेछौँ हरेक घन्टा सबै विषयहरूको। धन्यवाद।